ल, आज नेपालमा एसआइपी अथवा सिस्टम्याटिक इन्भेस्टमेन्ट प्लानको बारेमा कुरा गरौँ न त।
लगानी गर्दा मनमा धेरै प्रश्न आउँछन्। कसले, कहिले, किन र कति? आउनुहोस्, यिनै प्रश्नहरूको जवाफ खोजौँ। सिधा भाषामा भन्दा एसआइपी भनेको म्युचुअल फन्डमा थोरै थोरै पैसा नियमित रूपमा जम्मा गर्नु हो।
त्यसो भए यो एसआइपी खासमा कसको लागि हो त? आउनुहोस् बुझौँ। चाहे पहिलो पटक लगानी गर्दै हुनुहुन्छ वा लामो समयको लागि, एसआइपी सबैको लागि एकदमै राम्रो विकल्प हो।
अब प्रश्न आउँछ, एसआइपी सुरु गर्ने सही समय कुन हो त?
भनिन्छ नि, लगानी सुरु गर्न सबैभन्दा राम्रो समय हिजो थियो र दोस्रो राम्रो समय आज हो। तर लगानी गर्ने अरू पनि त तरिका छन्। त्यसो भए एसआइपी नै किन रोज्ने त?
एसआइपीमा नियमित लगानीले बजारको जोखिमलाई कम गर्छ, जुन एकैपटक ठूलो रकम लगानी गर्दा हुँदैन।
बजार एकदमै राम्रो हुँदा त कसै कसैले 40देखि 50 प्रतिशतसम्मको रिटर्न पनि पाएका छन्। तर कुरो के हो भने लगानी र वित्तीय ज्ञान भनेको अनुशासन हो, रिटर्नको पछि लाग्नु मात्र होइन।
ल, अब सबैभन्दा महत्त्वपूर्ण कुरा, कति लगानी गर्ने त?
यसको कुनै निश्चित जवाफ छैन। यो त आफ्नो वित्तीय लक्ष्य र मासिक बजेटमा भर पर्छ। त्यसो भए यति सबै कुरा बुझिसकेपछि एसआइपीमा सफलताको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त?
फेरि पनि कुरा अनुशासनकै आउँछ। बजार कहिले घट्छ, कहिले बढ्छ भन्दा पनि अनुशासन महत्त्वपूर्ण हो।
यसले हामीलाई एउटा गहिरो प्रश्नमा।